सोह्रखुट्टेमा एकदमै जाम छ। त्यो जामको असर चाहिँ माथि ठमेलसम्मै छ। दुईतर्फी जाम छ। अब माघे सङ्क्रान्ति आउन लाग्यो भएर पनि हुनसक्छ। यताबाट हेर्नुभयो भने यस्तो उकालोभरि मानिसहरूको चाहिँ उल्लेखनीय भिड छ। सूर्यास्त हुन लागेको छ र यही समयमा हाम्रो ट्राफिक दाइले पनि मोटरसाइकल चलाएर अगाडि बढ्नुभयो। आवाज घराङ घुरुङ आइरहेछ। अगाडि ब्युटिफुल स्पा एन्ड पार्लर भन्ने छ। यो ठाउँमा चाहिँ अलिकति घामले अनुहार सेकायो, बाँकी ठाउँमा सेकाउने अवस्था छैन। ठ्याक्कै सोह्रखुट्टे चाहिँ यही नै हो। हामी आउनु र जाम खोल्नु सँगसँगै भएको छ। सोह्रखुट्टेमा एकदमै ठुलो जाम, अलिकति घाम फेरि यहाँ पनि आएको छ। हामी ठमेलबाट अब बिस्तारै निस्कँदैछौँ। ठमेलबाट निस्किनु, ठमेलबाट उम्किनु पनि एउटा जिन्दगीको ठुलो उपलब्धि हुनेछ। यो अफ सिजन भएको हुनाले मानिसहरूको चहल पहल चाहिँ छैन त्यति। यद्यपि चिसोमा मानिसहरूले आफ्नो व्यापारलाई, व्यवसायलाई प्रवर्धन गरि नै रहनु भएको छ खोलेर। रिक्सा पनि चल्दैछ है ठमेलमा। नेपालमा विशेष काठमाडौँमा अब रिक्सा चल्ने ठाउँ यहीँ मात्रै हो, अन्त चल्दैन। मेरी क्रिसमस ह्याप्पी न्यु इयरको अझै पनि छ। यो एलओडी यहाँ देख्न सकिन्छ। ट्याक्सीहरूको एकदमै राम्रो पार्किङ छ पाहुनाको खोजीमा। यतापट्टि सूर्य हेरिटेजमा आधा मात्रै घाम बाँकी छ। अब हाम्रो यहाँ जाम छ, जाममा हामी एकछिन अड्किन्छौँ, त्यसपछि फेरि हाम्रो यात्रा अरू भयानक तरिकाले अगाडि बढ्नेवाला छ।